वर्षायाम सुरु भएसँगै झापाको दमक 9 र 10 को सीमावर्ती सडक पुनः हिलाम्मे बनेपछि स्थानीयवासीले अनौठो शैलीमा विरोध जनाएका छन्। सडकभरि पानी जमेर आवत जावत नै कठिन बनेपछि स्थानीयले सडकमै धानको बेर्ना रोपेर सम्बन्धित निकायको ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्री बालेन शाहको निर्वाचन क्षेत्र तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर आसपासको उक्त सडक वर्षौंदेखि जीर्ण अवस्थामा रहेको स्थानीयको गुनासो छ। पटक पटक ओडा, नगरपालिका, प्रदेश तथा संघीय सरकार समक्ष सडक निर्माणको माग राखिए पनि कुनै ठोस पहल नभएको उनीहरूको भनाइ छ। स्थानीय किसान नगेन्द्रमणि नेउपानेले चुनावका बेला विकासका आश्वासन बाँड्ने नेताहरू निर्वाचनपछि जनताको समस्या बिर्सने गरेको आरोप लगाएका छन्। स्थानीय सुरेश धिमालका अनुसार बर्खायाममा मोटरसाइकल चलाउन समेत कठिन हुने गरेको छ भने विद्यार्थी, वृद्धवृद्धा र बिरामी सबैभन्दा बढी प्रभावित हुने गरेका छन्। स्थानीय पदम भण्डारीले सडकको दुर्दशाले गाउँको दैनिकी नै प्रभावित भएको बताएका छन्। स्थानीयवासीले सडक स्तरोन्नति र कालोपत्रेको काम तत्काल सुरु गर्न माग गर्दै अन्यथा थप सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।